लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 13 तारिक र नेपाली महिनाको चाहिँ भदौ 28 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाचिक अर्थात् 21 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। अब यो साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुभएको छ भने असफल भएर जानेछ भनेर बताइन्छ। र यसै योग पारेर कुनै पनि कार्यहरू थालिहाल्नु भएको छ भने पनि त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ भनेर बताइन्छ। अब यस योगलाई चाहिँ तपाईँको क्रोधित कार्यहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ, जस्तै शत्रुहरू नाश गर्नु, चोरहरू, मिखाहरू, धोक्पाहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र भन्दै अब यो भोलिको योगको फल राम्रो छैन। अनि साथै अर्को चाहिँ अब हामीले नामगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नामगो, अब नामगो च्यु हुन्छ भनेर मैले हजुरहरूलाई सधैँ नै बताइसकेको छु। नामगो च्यु हुन्छ, 10वटा नामगो हुन्छ अनि ती 10वटा नामगो चाहिँ महिनामा तीन तीनवटा पर्ने हुन्छ भनेर बताइसकेको छु है। र अब त्यसै गरी अब भोलिको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नामगो चाहिँ तपाईँको ड्रोन पर्न गएको रहेछ। अब यो ड्रोन नामगो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ ड्रोन नामगो परेको बेलामा चाहिँ पाहुनापातहरू जान हुँदैन अनि पाहुनापातहरूलाई निम्ताउन हुँदैन। अब यो ड्रोन नामगो चाहिँ तपाईँको कहिले कहिले पर्ने रहेछ त भन्दाखेरि चाहिँ अब यो ड्रोन नामगो चाहिँ तपाईँको अब जस्तै भोलि छे निसु चाचिक तिब्बती महिनाको 21 गते हो है। त्यसै गरी अब यो 1 गते अनि 11 गते र यो 21 गतेको दिन चाहिँ ड्रोन नामगो पर्छ। र अब यो ड्रोन नामगो परेको बेलामा चाहिँ अनि हामीले के गर्नु हुँदैन त भन्दाखेरि चाहिँ पाहुनापातहरू जान हुँदैन रहेछ र पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन रहेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा फेरि लुथेप पर्न गएको रहेछ। अब यो लुथेप भन्नाले हजुरहरू सबैजनालाई धेरै जस्तोहरूलाई थाहा भइसकेको हो है कि लुथेप भन्नाले चाहिँ लु भन्नाले चाहिँ नाग, थेप भन्नाले चाहिँ तिथि, नागको तिथि भनौँ है। अब यो दिनमा चाहिँ हामीले लुथेप परेको दिनमा चाहिँ नागको पूजाहरू गर्ने होइन, लुसाङहरू गर्ने अनि नागलाई धुपहरू लाउने है, यो दिन हो। अनि यस्तो दिनमा चाहिँ हामीले लुथेपहरू, लुतोरहरू गरेर, तोर्माहरू बनाएर नागको पूजाहरू गर्न सकेमा, लुसाङहरू है, नागलाई धुपहरू लाउन सकेमा नि राम्रो हुन्छ है। अब भन्नुको मतलब चाहिँ हामीले अब लुको हामीले शरणमा जानु भनेको चाहिँ होइन है। किनभनेदेखिलाई अब हामीले लुहरू अब ल्हा, लु, नेचेनहरू अब यिनीहरू सबै अब तपाईँको 33 कोटी देवी देउरालीहरूभित्रमा पनि मानिन्छ है। त्यसै कारणले गर्दाखेरि अब हामी यसको शरणमै जाने चाहिँ होइन, तर उहाँहरूलाई हामीले साङहरू लगाएर, तोर्माहरू बनाएर उहाँलाई अब तोर्मा भनेर है एउटा दुधहरू चढाएर होइन, उहाँहरूको मनपर्ने, उहाँहरूले लिनुहुने सामग्रीहरू हामीले साङहरू बनाएर साङमा धुवाहरू लगाएर उहाँहरूलाई चढाएर उहाँहरूलाई भरिपूर्ण भएको खण्डमा चाहिँ अनि उहाँहरूले चाहिँ अनि हामीमा अब समयमा पानीहरू पर्ने होइन, समयमा अन्न बालीहरू हुने, अनि हामीमाथि अनि याङहरू भन्छ नि त है, लुको याङहरू भरिपूर्ण हुन्छ अरे नि त। हामीले त्योहरू गरेको कारणले गर्दाखेरि अनि उहाँहरूलाई अनि याङहरू भरिपूर्ण भयो भने अनि अन्त हामी मानवहरूमा पनि अनि याङहरू बर्सिने अनि कतिवटा रोग कष्टहरू हुन्छ नि त है। लुको अब धेरै नेरी सिप्छ चसी भन्छ है, अब धेरैवटा रोगहरू छ। अब लुले पनि धेरैवटा यसरी रोगहरू बकेर बसेको हुन्छ। अनि त्यस अब रोगहरूबाट पनि अनि हामी पनि वञ्चित हुने अनि त्योहरू हुन्छ भनेर चाहिँ हामीले लुतोरहरू गर्ने, लुसाङहरू गर्ने गरिन्छ नि त होइन। त्यसले गर्दाखेरि अब तर अब हामीले केप्से अब त्यो हाम्रो संसारको दुःख चक्रदेखि हामीलाई मोक्ष गराउने अनि हामीलाई मोक्ष गराइदिनुहोस्, मुक्ति गराइदिनुहोस् भनेर शरणगमन जाने चाहिँ होइन है। र अब लुसाङहरू चाहिँ गर्ने, लुतोरहरू चाहिँ गर्ने हो।
यसरी थेप थेपहरूमा है। र भन्दै अब भोलि यो लुतोर परेको छ, अब लुथेपहरू गर्न सक्यो भने धेरै नै राम्रो हुन्छ, हैन। र भन्दै अब अर्को चाहिँ यो लासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको शनिबारको दिन चाहिँ अनि लङ्लो गोरु वर्गको लासा पर्दो रहेछ है। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्दो रहेछ है। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्दो रहेछ यी शनिबारको दिन चाहिँ। र अब यी ल्होहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, आफ्नो आफ्नो के पर्यो, कुन कुन ल्होको लासा, कुन कुन ल्होको सोक्सा अनि कसको चाहिँ सेसा पर्यो, अनि यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ है। अनि लासामा के गर्नुहुन्छ, सोक्सामा के गर्नुहुन्छ, सेसामा के गर्नु हुँदैन भनेर मैले सबै हजुरहरूलाई बताइ नै राखेको छु है। र भन्दै अब यो लासा, सोक्सा, सेसालाई चाहिँ अर्को चाहिँ अब हामीले लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्दैछौँ है, भन्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा अब पाहुनापातहरू विषयमा हेर्नु पर्दाखेरि अब पाहुनापातहरू जाने कुन दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि भोलिको 1मा चाहिँ के छ भने ढोन, नामगो ढोन परेको छ, अघि नै बताइसकेँ है। र यो नामगो ढोन परेको बेलामा चाहिँ हामी पाहुनापातहरू जान पनि हुँदैन र पाहुनापातलाई निम्ताउन पनि हुँदैन है। त्यसै गरी अब भोलिको यो बारबाट हेर्दाखेरि चाहिँ शनिबारको दिन चाहिँ पाहुनापातहरू जानको निम्ति चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा चाहिँ हो दिशा चाहिँ है। तर भोलिको दिनमा यो नामगो ढोन परेको कारणले गर्दाखेरि अब पाहुनापातहरू जान पनि भएन, निम्ताउन पनि भएन है। त्यसले गर्दाखेरि अब यो बारको दिशा चाहिँ अब पश्चिम दिशा र दक्षिण दिशा हो। अब अन्य अरू शनिबारको दिन फेरि ढोन परेको हुँदैन नि त है। त्यसै कारणले गर्दाखेरि अब यो दिशा पारेर जाँदाखेरि मिल्छ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे 21 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, पीडाहरू आगमन हुन्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। र अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गरिहाल्नु परेमा समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ है। र अब यो चारवटा समयहरू राम्रो छ। र अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब कुनै पनि कार्य भन्दामा अब भोलिको जति सक्दो अब यो योगको फल चाहिँ राम्रो छैन है, ठेचोर चाहिँ राम्रो छैन। अनि त्यसै कारणले गर्दाखेरि अब जति सक्दो नयाँ कार्य, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला। अनि सानो सानो कार्यहरू चाहिँ गर्दाखेरि मिल्यो है। अब कतिवटा कार्यहरू सानो सानो गरिहाल्नु पर्यो भने चाहिँ नि यो समयलाई हेरेर पनि गर्न सकिन्छ है। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस्, घरै बसेर सरल तरिकाले भन्ने हेतुले है। र अब मैले यो भिडियो बनाएको उद्देश्य पनि यही नै हो कि अब कतिजना धेरै जस्तो मान्छेहरू अब कति अब बस्तीतिर हुन्छ, कति अब कस्तो कस्तो जग्गातिर पनि हुन्छ है, कति त अब गुम्बाको छेउछाउतिर हुन्छ, कति त अब गुम्बामा लामालाहरूसँग अब चिनाजाना हुन्छ, फोन मार्फत कुराहरू हुन्छ होइन। अब कति त अब गाउँ बस्तीतिर अब यसरी लामालाहरू चिनाजाना पनि हुँदैन, गुम्बातिर जानु पनि सक्दैन है। अनि भनेको बेलामा लामालाहरूसँग कन्ट्याक्ट पनि गर्नु सक्दैन। त्यसै कारणले गर्दाखेरि अब उहाँहरूले पनि घरै बसेर अब यो योग फलहरू राम्रोसँगले जान्न सकोस्, भोलि के गर्नुहुन्छ, के गर्नु हुँदैन, के कस्तो छ दिनहरू है, योगहरू भनेर। अनि सबै सबैजनाले अब यसरी नै घरै बसेर सजिलोसँगले जान्न सकोस् भनेर पनि अब मैले यो भिडियो बनाएको हो। त्यसै कारणले गर्दा अब हजुरहरूले सेयरहरू गरिदिनु भयो भने पनि अनि यो अरूहरूले पनि थाहा पाउँछ है। अब हजुरहरूसँग सम्पर्क भएको मान्छेहरूले पनि थाहा पाउँछ, कतिजना गुम्बामा जानु सक्नुहुँदैन है, उहाँहरूले पनि थाहा हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले सेयरहरू पनि गरिदिनुहोस् होला है भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, ल्हो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। मैले अब कतिजनाको कमेन्टलाई दिन एकदमै सकेको पनि छुइनँ होला, कतिजनाको कमेन्टहरू पुगेको पनि छैन होला। फेरि कतिजनालाई मैले कमेन्टमा वर्षहरू फेरि अर्को अङ्ग्रेजी इङ्ग्लिसको वर्षहरू लेखेर पठाउनुहोस् भन्दा उहाँहरूले फेरि दोबारा रिप्लाई पनि गर्नु हुँदैन है कतिजनाले चाहिँ। अनि कतिजनालाई चाहिँ मैले अब एन्सरहरू दिनु पनि सकेको छुइनँ होला, उहाँहरूलाई अब क्षमा पाऊँ। फेरि पनि म हजुरहरूले फेरि पनि त्यो क्वेसन मलाई गर्नुभएको छ भने म हजुरहरूलाई कमेन्टमा प्रश्नको उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु है। लसो, थुजिछे।